यो लिडरसिप एकदमै इम्पोर्टेन्ट छ, डेभलपमेन्ट लिडरसिप। राजनीतिक पोलिटिकल लिडरसिप धेरै आए, उहाँहरू धेरै सक्सेसफुल लिडर्स, पोलिटिकल लिडर्स हुनुहुन्छ, तर उहाँहरू सक्सेसफुल डेभलपमेन्ट लिडर हुन सक्नु भएन। यो कारणले यो फ्रस्ट्रेसन, आजको स्थिति हामी आएको हो। किन लिडर्सहरू फेलर भए त, किन भए त भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। लिडरसिपमा तपाईँले पोलिटिकल लिडरसिप भन्नुहोस्, कर्पोरेट लिडरसिप भन्नुहोस्, कुनै पनि क्षेत्रको लिडरसिप भन्नुहोस्, कुन बेला लिडर्सहरू फेल हुन्छ त, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब लिडरसिपप्रतिको विश्वास गुम्छ, ट्रस्ट फेल हुन्छ, लिडरसिप फेल हुन्छ। आजको अवस्था भनेको जनताको विश्वास लिडर्सप्रति फेल हुनु हो। जनताको विश्वास गुम्यो, जनताको विश्वास छैन। किन विश्वास फेल भयो त? वाइ? उहाँले डेभलप गर्न सक्नु भएन, उहाँले right man in right place गर्न सक्नु भएन। Right man in right place, सही मान्छे सही ठाउँको सिद्धान्त भन्नुभन्दा पनि आफ्नो मान्छेलाई स्थापित गर्दै जानुभयो, गलत मान्छेलाई सही ठाउँमा राख्नुभयो र right man in right place in right time एकदमै इम्पोर्टेन्ट छ। टाइम पनि इम्पोर्टेन्ट छ। हामी भनिरहेछौँ 50 वर्षसम्म एउटै व्यक्तिले लिडरसिप गरिरहेछ, त्यो टाइमिङ पनि इम्पोर्टेन्ट होला हरेक ठाउँमा। र त्यो किसिमको विश्वास कमाउनलाई इन्टेग्रिटी, सुशासन कायम गर्न सक्नु भएन। जब सुशासन कायम हुँदैन, जब समाजमा विकृति र विसङ्गतिले ठुलो रूप लिन्छ र भ्रष्टाचार जस्ता विषयलाई प्रोत्साहन गरिन्छ, त्यसपछि विश्वास गुम्दै जान्छ र लिडरसिप फेल हुन्छ। आजको स्थिति यही हो। यो लिडरसिप फेलरको स्थिति छ। अब सबै पोलिटिकल लिडर्स डेभलपमेन्ट लिडर हुन सक्दैन। डेभलपमेन्ट लिडर हुनलाई भिजन पनि चाहिन्छ र त्यो अनुसारको स्पिरिट डेलिभरी दिनुपर्छ। अहिले समाजमा, अहिले नेपालमा सबभन्दा कमी के हो भने डेलिभरीको कमी हो। डेलिभरी दिन सकेका छैन। जनताले चाहेको भनेको, राष्ट्रले चाहेको भनेको आज डेलिभरी हो। हरेक क्षेत्रमा डेलिभरी चाहिन्छ। तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म डेलिभरी हुनुपर्छ। त्यो डेलिभरी दिन सकेन, सेवामा डेलिभरी दिन सकेन, विकास निर्माणको लागि डेलिभरी दिन सकेन, सुशासन ट्रान्सपरेन्सीमा डेलिभरी दिन सकेन भने हामीले जतिसुकै कराए पनि, जतिसुकै भाषण गरे पनि त्यसले सिस्टमलाई पनि धाम्दैन, लिडर्सलाई पनि रिइन्फोर्स गर्दैन। डेलिभरी रिजल्टले लिडर्सलाई रिइन्फोर्स गर्दै जाने हो। अब किन चाहिँ सबै सेक्टर ध्वस्त भयो त भन्दा म टप टु बटमको कुरा गर्छु, बटम अप होइन। जबसम्म टपमा बसेको लिडर राइट हुँदैन तबसम्म तलसम्म राइट म्यान आउँदैन। टप भनेको प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टर सही व्यक्ति भयो, सही लिडर्स भयो भने मिनिस्टर राम्रो सेलेक्सन हुन्छ, सचिव राम्रो सेलेक्सन होला, त्यसपछि तलसम्म सेलेक्सन राइट म्यान हुँदै जान्छ।